यहाँ हेर्न सक्नुहुन्छ, बुवा काम गरेर आएर फेरि यता आएर सुत्नु भएको छ। लिएर आएको छ। हेर्नु। मान्छे
नचले अहिले फेरि तर म ज्वरो लाउँछु।
खोइ।
के छ?
यो घिरौला हो?
यो के हो त?
हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइज, तपाईँहरू हेर्दै हुनुहुन्छ ब्लग, म दिपेन मगर। सो अहिले घडी हेर्न सक्नुहुन्छ 7:30 बज्यो। अहिले व्यापार पनि छैन, जम्मा एक लट मात्र बनाउँदैछु। मेरो छोरोहरू पानी परेछ, मजाले सुतिरहेको छ, कान्छो पनि ठुलो पनि। सो हेर्न सक्नुहुन्छ यहाँ सानो यता सुतिरहेछ, ठुलो चाहिँ अर्को कोठामा सुतिरहेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, बुवा काम गरेर आएर फेरि यता आएर सुत्नु भएको छ। आजको मौसम पनि राम्रो, एकदम पुरा पानी पानी परिरहेको थियो। अहिले चाहिँ हल्का रोकेको छ साथीहरू। सो अब एकछिनमा फ्रेस हुन्छु, नास्ता सास्ता खान्छु, माल पाक्दैछ, प्याकिङ हुन टाइम लाग्छ। मेरो नास्ता गर्ने बेला भइसक्यो। आज मेरो नास्तामा छ दाल भात, कटहरको तरकारी। अब यो कटहर पनि लास्टै होला साथीहरू। यता अचार छ, यता खोर्सानीको तरुवा छ। यहाँ बाहिर पनि खाना बसिसक्यो। मेरो बाबा हाई गरेको, हाई भनेको क्या हाई भन्नु? साथीहरू, मेरो जाने बेला भइसक्यो, बाइक पनि भरिसकेको छ। सो हेर्न सक्नुहुन्छ यता। अब अहिले पानी रुकेको छ, तर पानी पर्छ कि जाँदा जाँदै थाहा छैन। मौसम त पुरै कालो मैलो नै छ। यता बुवालाई अब चाहियो ट्याक्स, त्यो भएर खैनी बनाउँदै छिटो छिटो। साथीहरू, भर्खरमा आएँ कपडा सकेर, हेर्न सक्नुहुन्छ है। माल प्याक गर्ने हो, सेकेन्ड ह्यान्ड जाने हो। पानी परेर सबै बाइकको पनि दशा छैन साथीहरू, हेर्नु यहाँ कस्तो छ पुरै। अब यो भदवारे मौसमभरि यस्तै हो, सर्भिसिङ गऱ्यो भने पनि आज सर्भिसिङ गऱ्यो, भोलि जस्ताको त्यस्तै हुन्छ। त्यो पनि मोबिल सोबिल चेन्ज गर्नु पऱ्यो साथीहरू। यहाँ बुढी चाहिँ मस्त सुतेको रहेछिन्। अब साथीहरू, मेरो माल रेडी भइसक्यो। सो हेर्न सक्नुहुन्छ, बिहान पानी परेको थियो, अहिले फेरि टन्टला पुरो घाम लागेको थियो। आँखै तिरमिराउने तिरमिराउँदैछ। जान्छु, भरे आउँछु 2 बजे। 2 बजे आज छिटै आउँछु, छिटो छिटो गर्छु, छिटो गर्छु बरु के गर्नु साथीहरू, व्यापार छैन, छिटो आउँछु बरु, घरमा रेस्ट गर्ने। साथीहरू, फाइनली म घर आइसकेँ नानी लिएर। अहिले घडी सक्नुहुन्छ 3 बज्यो। ए नानी के खाने के खाने भन्दै थियो, लास्टमा त पिरोवाला कुरकुरे लिएर आएछ। हेर्नु। मान्छे कान्टै खान्छ पिरो।
म कसम गर्छु, म तेरो मारिदिन्छु।
बुढी चाहिँ भर्खर उठेर आउँदैछिन्। पिरो छैन? टिमुर हो।
छैन कि?
अब खाना खाना खान्छु आउँछु। साथीहरू, भर्खर म सुतेर उठेँ। यहाँ काइरो होमवर्क गरिसकेको रहेछ। अब म हेर्दैछु यसको होमवर्क के कस्तो गरेछ। चल ब्याग लिएर आइज। फेरि हेर्नु साथीहरू, यस्तो हरामी छ नि, अहिले यत्रो पड्काउँछु अहिले म। त्यो ब्याग लिएर छिटो। अब माछा पनि के मार्नु साथीहरू, माछा छैन खोलामा। भात कहाँ छ त्यतिखेर? यहाँ हाम्रो काइरोको होमवर्क चेक गर्नुपर्ने छ, के गर्यो नगरे। उफ, फेरि गर्मी पनि यस्तै हुन्छ। स्कुलबाट आयो, खाना खायो, पढ्न बस भनेको टिभी हेर्न बस भनेर सुनेको छु साथीहरू। टिभी हेर्दा चाहिँ चिया पाकेको छ साथीहरू, अब चिया पनि खान्छु म पनि। सेलाइ पनि सकेछ। ए बाइकमा मैदा ल्याएको त पनि झार्न पाउँदैन साथीहरू।
अन्त छैन होला बुवा भनेर उ गरे।
चिया खान्छु आउँछु अनि ब्याग बोरा खनाउँछु अनि जान्छु बजार। बजार पनि जाने बेला हुँदैछ। बुढीको भर्खर भात खाएको, फेरि खाँदैछन् चिया।
अलिक आफू नि।
म त पास्ता खाएको साथीहरू।
एक हात थाल भात, एक थाल।
छोरो जाने बेला आउँदैछ। यहाँ बुवा पनि अघिदेखिको 25 रुपियाँ जस्ताको त्यस्तै हुनुहुन्छ त। खै त आनन्द बुवा, 25 रुपियाँको त खै त नि, जस्ताको त्यस्तै हुन्छ त नि, खानु भएन क्या? यहाँ छोरो चाहिँ पुरा बसिरहेछ मैदामाथि। उत्रि त्यहाँबाट लोट।
के गर्नु?
मजा लाग्न थालिरहेछ।
मेरो
हिजो मैदा बोकेको ढाड सुकेको छ, फेरि अब मैदा बोक्नु पर्ने साथीहरू। मैदा बोक्दैछु।
के हानिस्? नै। भो अहिले ढाड साड मर्किन्छ। ओ नगर न। फेरि ले गर, अब गर। गर। नचले अहिले फेरि तँलाई म ज्वरो लाउँछु। अहिलेको अहिले तँलाई भाइरस लगाउँछु म, कोरोना भाइरस।
कोरोना भाइरसबाट के त?
कति किलोको कति किलोको बोरा हो मामा यो?
किलोको। 10 किलो।
हजुर, कति किलोको बोरा?
50 किलो। मैदा पनि झारेँ, जान्छु बजार। साथीहरू, यो साँझको मौसम कति सुहाना छ, कति मौसम राम्रो छ अहिले त। यहाँ बुवा हाम्रो करेसा बारीमा हेर्दै हुनुहुन्छ घिरौला। त्यो एउटा मात्र फलेको छ, बुवा देखाउँदै हुन्छ। कहाँ छ बुवा घिरौला? खै? यो घिरौला हो?
यो के हो?
ए, एउटा फलेको रहेछ साथीहरू।
अघि भनिसक्यो, अहिले पनि।
यता हाम्रो अकबरे धेरै चिसो भएर होला आफै आफै झर्छ। यसको पनि झर्दैछ। अब यहाँ जानुपर्ने रे काइरोलाई दाँत देखाउनलाई। ल हिँड ल। म जाने, म पनि उता त्यहाँ छोडिदिन्छु यिनीहरूलाई क्लिनिकमा, अनि जान्छु म बजारतिर। आजको भिडियो पनि त्यति खास छैन साथीहरू, यस्तै छ, के गर्ने घरको सिनहरू। सो अब म लागेँ बजार साथीहरू। अहिले घडी सक्नुहुन्छ 6:20 भयो। म जाने छिटो छिटो आउने। साथीहरू, अहिले म घर आइसकेँ। सक्नुहुन्छ 8:30 बज्यो। म खाना खाने हो। यहाँ नानीको दाँत के भयो भनेर हेर्दैछ पुरा दाइ र मम्मी चाहिँ।
त्यो कारण चक्लेट नखा क्या।
बिस्कुट चाहिँ।
त्यो बिस्कुट पानी।
यो सुकेको छैन।
हेलो गाइज, यहाँ मेरो अपरेसन भइसक्यो।
चार्जमा हालिदिनु खोजेको, ल्याएन।
अब छोडिदिनु। मैले चार्जमा हालेको थिएँ, आफू हेर्दै हुनुहुन्थ्यो, हुँदै थियो।
यो के पनि होइन साथीहरू, राति राति बिस्कुट खान्छ अनि दाँत नमारिकन सुत्छ, त्यसले गर्दाखेरि यस्तो भएको क्या यसको दाँत। फेरि आरसिटी गर्नुपर्छ अर्को दाँतको जस्तै।
आरसिटी भनेको के हो नि हुनु त?
त्यो दुलो गरेर फेरि आमाको कस्तो गरेछ त्यस्तै।
ना इतना महँगा।
त्यो बुवा चाहिँ खाना खाँदै हुन्छ। कसैले खाएको?
यस।
म पनि खाना साना खान्छु। पानी परेर यस्तो 10-15 मिनट जति बस्नु पऱ्यो साथीहरू। अहिले घर आउँदाखेरि पानी छैन, के गर्ने, यस्तै छ विराटनगरको मौसम। मेरो साँझको खाना खाने बेला भइसक्यो। बुवाले खाएर उठिसक्नु भयो।
अलिकति मुख
अब पनि खाँदैछु। आज बुढीले बनाएको रहेछ दाल भात, करेलाको तरुवा, भेन्डीको तरुवा, खुर्सानीको तरुवा। त्यो यता बुढी खाँदैछ, नानीहरूले खाइसक्यो, खाँदैछ साथीहरू। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा good bye, see you, bye.